मैले पैसा हालेँ भनेर भनेको छैन, मैले कहीँ पनि भनेको छैन।
कोही भन्नु भएको छैन।
मैले पैसा हालेको होइन, म ढाँट्दिनँ। मैले पहल गरिदिएको, सहयोग गरिदिएको। मेरामा आउँदाखेरि मेरामा आएर रोका हुन्।
एउटा छोरा हो, एउटा छोरा हो, तपाईँ छोरी मेरो छोरी छोरी सबै आफ्नो आफ्नो उँभो त लागिसक्यो। अब म मात्रै हो हजुर, कोही छैन मेरो, एउटा छोरा मेरो। जसरी हुन्छ नेपाल उगारिदिनु पर्यो हजुर।
भिडियो छँदैछ।
कसैले सहयोग गरेनन् हजुर, बचाइदिनु पर्यो भनेर भनेका हुन्, त्यो रेकर्ड छ हामीसँग।
हो, त्यो रेकर्ड बजाइदिनुहोस्।
तपाईँले म गर्छु भन्नुभयो, त्यसपछि सबैको आँखा खुल्यो, अलिकति
सबैको आँखा खुल्यो।
अलिकति म मेरो हृदयदेखि
बुवा, अब पनि बुवा,
नरुनु बुवा, नरोइकन भन्नु त बुवा, नरोइकन भन्नु
नरोइकन भन्नु के बुवा, तपाईँको छोरो आउँछ, हामी पैसा उठाइदिन्छौँ, हामी तपाईँको छोरोलाई पैसा।
हेर्नु त यो उमेरको बुढो मान्छे बिचरा रुँदै आउनु भएको छ दाइ।
यो त मैले गराएको होइन नि,
होइन नि,
यो गराउने त यो देशका नेता तस्करहरू हुन् नि, हो कि होइन भाइ?
सही हो, हो यो खास।
मैले गराएको हो त यो।
तपाईँको व्यक्तित्वलाई प्रदर्शन गरेर त्यहाँनिर चाहिँ सहयोग उठाएको आह्वान गरेको हो।
अनि अरू केही गर्नु छैन।
तपाईँले मार्केटिङ गरिदिएको चाहिँ हो।
मैले मार्केटिङ गरिदिएको, मेरो भोलि बिक्थ्यो, तपाईँहरूले सहयोग। जेलमा बसेको त्यो भाइहरू छ नि, उतै मर्न दिनुपर्ने त छ नि, अब त्यही भन्नुपर्ने भयो।
फिल भयो है अहिले,
त्यो फिल भयो नि त। त्यसो त 500 जनाको मलाई अहिले दिनै पछि आएको आइछ, गर्ने कि नगर्ने, किन गर्ने हामीले?
तिनीहरूले गर्नु होइन,
तिनीहरूले गर्नु नि।
मारेर दुर्गे प्रसाई भनिदिने कि ओहो 1 करोड त 1 करोड 8 लाख रुपियाँ उठाएको पैसा दुर्गे प्रसाईले दिनु पर्यो नि त। 1 करोड 8 लाख रुपियाँ कहाँबाट उठायो?
करोड 10 लाख उहाँले पाउनुभयो दुर्गा प्रसाईजीबाट। के उहाँले पहिला दुर्गा प्रसाईजीलाई चिन्नु भएको थियो?
त्यस्तो पैसा खाएर आज मेरो इज्जत कति बदनाम भयो। आज बाटामा हिँड्छु, तेरो मामाले लोन खाले त पैसा लोन मात्रै खाँदो रहेछ, नेपाली जनताको खुन पनि चुस्दो रहेछ भन्न थाले।
सबैले गरेको कामको जस लिन कोइली चरी जस्तै दुर्गे प्रसाद हिजो एयरपोर्ट पुगेको 12 बजेको घाम जस्तै छर्लङ्ग भएको छ।
मामाले भान्जालाई पागल भन्ने, भान्जाले मामालाई पागल भन्ने, खासमा को पागल हो कि?
ऊ चाहिँ पागल हो, म चाहिँ मा पागल हो।
आज त्यो दुबईमा मृत्युदण्ड को सजाय पाएर चाहिँ जेलबन्दी जीवन बिताइरहेकोलाई चाहिँ दुर्गा प्रसाईले पनि केही हेल्प गरेर मिडिया मार्फतबाट आफू स्वयं उभिएर चाहिँ एउटा चाहिँ पैसा कलेक्सन गरेर चाहिँ त्यो मृत्युदण्ड पाएका दुईटा नेपाली भाइलाई चाहिँ स्वदेश ल्याउनेमा चाहिँ सफल भएको छ हैन। त्यसलाई चाहिँ के राजनीति गरिदियो भने दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत पैसा ल्याएर खर्च गरेर चाहिँ त्यो विदेशबाट दुबईबाट ल्याएको भनेर त्यस्तो भ्रम जाल फैलाइदियो। हेर्नुहोस् त, दुर्गा प्रसाईले कहिले भनेको थियो कि मैले 1 करोड 10 लाख रुपियाँ त्यहाँनिर डिपोजिट गरेर चाहिँ मैले ल्याएको भनेर? यस्तो झुटो लालछना लगाउनुको लागि के अलिकति लाज शरम पनि छैन?
होइन, हिजो हामीले पनि सुन्यौँ जुन एयरपोर्टमा दुर्गा प्रसाईले दिएको एउटा अभिव्यक्ति थियो, हामी सबैजना मिलेर उद्धार गर्न सफल भयौँ, केही मिडियाहरूबाट पनि सहयोग भयो भन्ने कुरा भयो।
हजुर हो।
तर त्यो सहयोग चाहिँ कहाँ गयो? दुर्गा प्रसाईले उठाइएको सहयोग भन्ने प्रश्न गरिरहेका छन् नि त।
हो, तपाईँले सही क्वेसन हो। यसमा बुझ्नुपर्ने कुरा के थियो भने जब पीडितलाई चाहिँ 5 महिनाको अगाडि जब पीडितको बाउ र त्यसको पीडितका चाहिँ त्यो सजाय पाएका व्यक्ति भन्नाले चाहिँ पलवानको भाइ दाई र अनि त्यो भुवन श्रेष्ठको त बुवा चाहिँ रुँदै कराउँदै 5 महिना अगाडि चाहिँ दुर्गा दाईको निवासमा घरमा आएर चाहिँ मेरो छोरालाई प्लिज बचाइदिनु रुँदै कराउँदै गर्दाखेरि दुर्गा प्रसाईलाई माया लागेर चाहिँ ल पुकारको यस्ता 3-4वटा मिडियालाई बोलाएर चाहिँ दुर्गा दाईले आफैले त्यो पीडितहरूको चाहिँ घाउमा मलम लगाउनुको लागि र ती दुबईमा फँसेका ब्लड मनी चाहिनेको पैसा 1 करोड जुटाउनुको लागि चाहिँ स्वयं दुर्गा प्रसाईले चाहिँ आफ्नो घरमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा मिडिया मार्फत चाहिँ उहाँले चाहिँ अब नेपाली दाजुभाइहरूलाई बचाउनु पर्छ, खाडी मुलुकमा चाहिँ फाँसीको सजाय पाएर सजाय भोगिरहेछ, त्यसलाई बचाउनु पर्छ भनेर त्यत्रो महान कार्य गरेर चाहिँ त्यत्रो पैसा उठ्ने काम त भयो नि त। यदि दुर्गा प्रसाईले त्यो पैसा घोटाला गर्ने थियो र लिने थियो र खाने इच्छा भएको भए त्यो पीडितको नम्बर किन राख्थ्यो त? आफ्नै नम्बर राख्थ्यो नि त, खाता नम्बर आफ्नै राख्थ्यो। तर यहाँ चाहिँ खाता नम्बर चाहिँ पीडितहरूको छ। अनि आरोप हेर्नु त यत्रो करोडौँ रुपियाँ चाहिँ चन्दा उठेको पैसा, सहयोग उठेको पैसा त कहाँ लगानी गर्यो? यो त हामीले कलेक्सन गरेर ल्याएर चाहिँ यो मनी के अरे ब्लड मनी चाहिँ हामीले चाहिँ आफ्नो मेहनतले चाहिँ दुईजनाले चाहिँ भनौँ न त्यहाँ दुईजनाको मेहनतले चाहिँ मगर समुदायबाट पनि देश विदेशमा रहेका नेपाली दाजुभाइले चाहिँ कलेक्सन गरेर चाहिँ यो तिरेको। तर दुर्गा प्रसाईको चाहिँ त्यो पैसा उठाएको पैसा चाहिँ कहाँ लगानी भयो, कुन संस्थामा भयो भनेर यसरी बोल्दाखेरि कति झुट बोल्नु सकेको हेर्नुहोस् त।
ए तपाईँको भनाइ चाहिँ यहाँ चाहिँ अफवाह फैलाइयो, दुर्गा प्रसाईले पैसा सङ्कलन गरेका होइनन् कि एउटा माध्यम बन्देका हुन्, होइन?
हजुर, माध्यम त बनेको हो, सही कुरा हो,
माध्यम बन्देका हुन्, माध्यम बनेर चाहिँ जो सहयोग सङ्कलन भयो र ती पीडितहरूलाई नेपाल ल्याउन सम्भव सफल सक्सेस भइयो, त्यति मात्र होइन त, यहाँ भ्रम मात्र फैलाइयो होइन त?
भयो। हजुर हो, त्यति मात्रै हो। हेर्नुहोस् त, अब एउटा त्यो भनेको टेकराज भट्टराई भन्ने जो कि आफ्नो वडामा जुन कि त्यो घटना भइसकेपछि उसका पीडितका आमा बुवाले हैन या अपराध गरेका त्यसका आफन्तहरूले अब यो केस मिलाइदिनु पर्यो, 1 करोड 10 लाखको चाहिँ अब त्यहाँ चाहिँ ब्लड मनी चाहिँ राख्नुपर्ने भयो, अनि मात्रै तपाईँको छोरा छुट्छ भनेर चाहिँ जब त्यसरी हल्ला प्राप्त भएपछि समाचार सुनिसकेपछि त्यो वडाका त्यो जुन टेकराज भट्टराई भन्नेले चाहिँ त्यो गाउँ वडामा एउटा अध्यक्ष रहेछ, त्योले के भन्यो भने म त्यो गाउँमा चाहिँ पैसा कलेक्सन गर्नुपर्ने चाहिँ सपना 7 कोस दूरको कुरा हो। जो कि त्यसले के भन्यो भने मैले चाहिँ त्यो गाउँमा चाहिँ आफ्नो वडा बेचेर भए पनि वडा बेच्दा पनि त्यति 1 करोड चान्चुन पैसा कलेक्सन हुँदैन, मेरो त क्षमतै छैन, अवस्थै छैन, कुनै हालतमा पनि उठ्ने सक्ने सम्भवै छैन भनेर चाहिँ त्यो गाउँ छोडेर चाहिँ काठमाडौँ राजधानी आएको। हेर्नुहोस्, त्यस्तो वडा अध्यक्ष मान्छे त्यहाँ आफ्नो गाउँबाट कलेक्सन गर्नु नसकेर होइन 5-5 वर्षसम्म चाहिँ त्यो फाँसीको सजाय पाएर दुबईमा बसेका ती दुईटा भाइको उद्धार गर्नु नसकेर गाउँबाट स्वयं काठमाडौँ आयो। काठमाडौँ आएर कसको शरणमा गयो भन्दाखेरि चाहिँ दुर्गा प्रसाईको शरणमा गयो। आज दुर्गा प्रसाईले त्यो मिडियाहरूलाई बोलाउँदाखेरि त्यो त मिडियाको यस्तो मिडिया हो कि फेरि उसको चाहिँ मिडियामा कुनै पनि पीडितको रोगी दुखी असहायकहरूको चाहिँ भिडियो बनाएर दुर्गा दाईले बोलिदिँदाखेरि लाखौँ होइन करोडौँ रुपियाँ उठ्ने त क्यापेसिटी रहेछ नि त। अरू मिडियाले काठमाडौँमा आएर चाहिँ त्यो आर्थिक सहयोग चाहिँ कलेक्सन गर्नुमा चाहिँ अरू मिडियाले के त्यसमा चाहिँ बोलेर चाहिँ त्यो पैसा उठेको हो त? कुन मिडियाले दावा गर्नु सक्छ कि मेरो मार्फतबाट यो पैसा यति कलेक्सन उठेको भनेर? तर दुर्गा दाईको मिडिया बोलाएर घरमा बोलाएर दुर्गा दाईले त्यो एउटा उद्धारको काम गरेर मिडियामा स्वयं आफूले बोल्दाखेरि आज दुर्गा दाईको नाम नेपालमा होइन देश विदेशमा प्रख्यात छ। आज दुर्गा दाई एकचोटि असहायको लागि पैसाको लागि एउटा आवाज बोल्दै सहयोग गर भनेपछि लाखौँ हजारौँ हातहरू चाहिँ सहयोग गर्ने आउँछ। त्यस कारणले आज दुर्गा दाईलाई त्यो एयरपोर्टमा पनि त्यो जबरजस्ती गएको पनि होइन, उहाँलाई चाहिँ बोलाएको, बोलाएर चाहिँ हेर्नुहोस् बोलाउने बित्तिकैमा त्यो दुर्गा प्रसाईको त्यो पीडितहरू जुन भुगन भन्ने अनि पलवान भन्ने आएपछि त्यो उहाँको अगाडि कति राम्रोसँग बोल्यो होइन। यो मगर समुदायका नायक नेताहरू र त्यो टेकराज भट्टराई भन्ने त्यो कुन दुलोमा लुकिरहेको थियो, त्यस यति नै उहाँले उद्धार गरेको भए उहाँको पूर्ण रूपले हात भएको भए दुर्गा प्रसाई भन्दा त ऊ अगाडि जानु पर्थ्यो नि त, यसलाई कसले रोकेको थियो त? उसको मान्छे हो नि त।
तर दुर्गा प्रसाईलाई चाहिँ एउटा पीडितकै आफन्तले अथवा पीडितकै दाइले के आरोपसम्म लाउनु भएको छ भने हामी चाहिँ दुर्गा प्रसाईको घरमा गयौँ र दुर्गा प्रसाईले चाहिँ एउटा प्रतिबद्धता चाहिँ के गर्नुभएको थियो भने ठिक छ मेरो तर्फबाट 50-50 हजार हो कि समथिङ 1-1 लाख म दिन्छु भनेर भन्नुभएको थियो, तर त्यो पनि दिनु भएन भनेर आरोप पनि लगाउनु भएको छ नि त।
कुन मिडियामा बोलेको छ मलाई यो प्रमाण देखाइदिनुहोस्। दुर्गा दाईले कुन मिडियामा बोल्नु भएको छ? त्यस्तो झुटो आरोप लगाउने जसले चाहिँ फाँसीमा अपराधको सजाय भोगिरहेको थियो, जुनै बेलामा पनि फाँसी लाग्नेवाला थियो, त्यस्तोलाई चाहिँ मिडियामा अगाडि ल्याएर चाहिँ पैसाको कलेक्सन गरेर चाहिँ जुन उद्धार गर्छ त्यो पनि आफ्नो खातामा पैसा राखेको हो त दुर्गा प्रसाईले। यो अभियोग लगाउँदाखेरि, यो आरोप लगाउँदाखेरि त्यो मिडियामा प्रेस मिट गरेर बोल्ने त्यस्ता भ्रष्ट अपराधीहरूलाई यो दिमागमा के थियो उनीहरूको? दिमाग सोच थिएन, दिमाग भएको हो त्यो। त्यो त भात खाने हो, त्यो त घाँस खाने हो, त्यो जानवर भन्दा पनि बेहतर खत्तम रहेछ त्यो मान्छेहरू। हेर्नुहोस् त, दुर्गा प्रसाईले के आफ्नो एकाउन्ट नम्बर राखेर पैसा कलेक्सन गरेको? यहाँसम्म भनेको दुर्गा प्रसाईलाई कारवाही गर्छु रे, यसको पैसा 1 करोड 10 लाख रुपियाँको त्यो पैसा कहाँ लगानी गर्नुभयो त्यसको हामीलाई हिसाब किताब चाहियो। कुन यो दुबईमा चाहिँ कुन मार्फत चाहिँ पठाउनु भयो त्यसको पनि मलाई प्रमाण चाहियो रे। हेर्नुहोस् त्यहाँ त्यस्तो भन्दै गर्दाखेरि अलिकति हामी धैर्य गरेर सोचौँ त, शान्त दिमागले सोचौँ त।
भने पछाडि तपाईँको यो आक्रोश चाहिँ जुन पीडितहरूलाई चाहिँ उचालेर जुन दुर्गा प्रसाईका खुट्टा तान्ने व्यक्तिहरूले पीडितहरूलाई चाहिँ उचालेर प्रेस मिट गर्न लगाए त्यहाँनिर, होइन?
हजुर, यही देखियो, यही देखियो।
त्यस पछाडि आरोप लगाए भनाइ हो तपाईँको?
हजुर, हो हो हो। हेर्नुहोस् त, अब यो आरोपले गर्दाखेरि होइन, जसले मान्छे इमान्दारपूर्वकले गरिब निमुखा भुइँभरका असहायको आफूले नसके भने दुर्गा दाइले त आफूले पैसा राख्छु भनेर कुनै मिडियामा बोलेको छैन, त्यो त सहयोग गरिदिन्छु भनेर मिडियाको मार्फतबाट त्यो पैसा उठ्ने त सफल भयो नि त। यदि मिडिया मार्फत दुर्गा दाईले त्यति नबोलिदिएको भए 5 महिना अगाडि त्यो उसको बाउ र भाइ दाई नआएर चाहिँ दुर्गा दाईको घरमा आएर चाहिँ मिडिया प्रेस मिट नगरिदिएको भए, त्यो प्रचार प्रसार नगरिदिएको भए त्यो पैसा उठ्ने सम्भव थियो?
माध्यम त दुर्गा दाई नै हुनुभयो नि होइन?
हो, त्यो माध्यम दुर्गा प्रसाई, तर दुर्गा दाईले एक शब्द पनि भनेन कि मैले 1 करोड आफ्नो खल्तीबाट राखेको हो र छुटाएको हो भनेर कहिले बोलेन। तर यो भ्रष्टाचारहरू अपराधीहरूले चाहिँ
दुर्गा दाईको भनाइ चाहिँ हामीले गर्दा चाहिँ ल्याउन सफल भयौँ भनाइ मात्रै छ दाईको, होइन?
हो उहाँले, मैले मात्रै भनेन, यहाँ मिडियाकर्मीको पनि, मगर समाजको पनि, यो विदेशमा रहेका नेपाली दाजुभाइहरू आफ्नो छाक काटी काटी चाहिँ सबैबाट चारैतिरबाट नेपाली दाजुभाइ आमा बुवाले चाहिँ यो आर्थिक सहयोग जुटाएको कारणले गर्दाखेरि चाहिँ यो दुबईमा फँसेका भुवन श्रेष्ठ र अनि यो पलवान मगरलाई चाहिँ छुटाउनु, निकाल्नु, त्यहाँबाट जेलबाट मुक्त गराउनु चाहिँ सबैको हात छ भनेर दुर्गा दाइले त बकाइदा एयरपोर्टमा भनिदिएको थियो। त्यो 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 बोलेको के शब्द हो? के मैले पैसा आफ्नो पर्सनली पैसा तिरेर निजी पैसाले छुटाएर लिएर आएको भनेर त्यहाँ भनेको छ? एक शब्द पनि त्यहाँ बोलेको शब्द निकालिदिनुहोस् मलाई। तर हेर्नुहोस् त कत्रो ठुलो आरोप लगायो दुर्गा दाईको। अगर दुर्गा दाईले यस्तै पीडितहरूको नाजुक अवस्था भएका ती गरिबहरूको भोलि विदेशमा चेलीबेटीहरू आमा बुवाहरू त्यस्तै अन्यायमा परेर त्यो जेल सजाय पाएर छ भने भोलि यो दुर्गा दाईले यो अभियान चलाएन भने उहाँलाई ल्याउने कसैको माइकालाल तागत छ? म यो सोध्छु, जसले आरोप लगायो दुर्गा दाईलाई त्यसको हैसियत छ, क्यापेसिटी छ। अगर क्यापेसिटी भएको त हाम्रो वडा बेच्दा पनि म त्यत्रो पैसा जुटाउन सक्दिनँ भनेर टेकराज भट्टराईले भनेको हो कि होइन? त्यस्तो मान्छेको हैसियत औकात छ? दुर्गा दाईसँग तुलना गर्ने औकात छ उसको? मलाई एउटा रिस उठ्यो के भने टेकराज भट्टराईले दुर्गा दाईको हजुर बाउलाई अगाडि ल्याऊ भन्यो। हेर्नुहोस् त कस्तो गलत काम गरेको छ त्यो व्यक्तिले। मर्नु लागेको व्यक्ति, 65 वर्ष डाँडा काटेको व्यक्तिले त्यसरी दुर्गा दाईको हजुर बाउको नाम लिँदाखेरि आज अभियन्ताको चित्त दुख्छ कि दुख्दैन? आज 3 करोड नेपाली जनताको पीडितहरूको आँखाबाट आँसु चोकेको छ दुर्गा दाईलाई लाल छाना लागेको कारणले गर्दाखेरि।
तर केही अभियन्ताले भनेका छन् दुर्गा प्रसाईलाई अब 10-10 केजीको हत्कडी लिएर हामी घरमै जान्छौँ, उनकै घरमा जान्छौँ र उनकै भान्जा रवि चुडालले मेरो धरी बेइज्जत गर्यो भन्दै त्यसरी मिडियामा बोल्दै गर्दा दुर्गा दाई चाहिँ किन चुप लाएर बस्नु भएको छ अहिलेसम्म?
यो अपराधीहरूलाई नेपालको कानुनले चाहिँ छुट दिएको छ, छाडा गोरु छोडिदिएको छ, जो कि सामाजिक छाडा तन्त्र, यिनीहरूलाई छाडा गोरु तपाईँलाई थाहा छ नि, गाउँघरमा गोरुले हत्या दुःख दियो भने, कष्ट दियो भने घरमा पालिरहेको गोरुलाई पनि साँडे यस्तो छोडिदिन्छ नि।
छाडा तन्त्र भन्नु खोज्नु भएको।
किन छोडिदिन्छ भन्दाखेरि त्यो घरका जसले पालन पोषण गरे नि गोरु साँडेलाई, त्यो नियन्त्रणमा नआएपछि, नियन्त्रणबाट बाहिर गएपछि त्यसलाई चाहिँ मरोस् बाँचोस् भनेर छाडा गोरु छोडिदिन्छ। त्यस्तै एक दुईजना व्यक्तिलाई चाहिँ नेपाल सरकारले छाडा गोरु छोडिदिएको छ। हेर्नुहोस् त, त्यस्तो आरोप लगायो जसको कोही हैसियत औकात छैन। दुर्गा प्रसाईले कुनै गुनेगार गरेको, कुनै अपराध गरेको, कुनै पैसाको लेनदेन भ्रष्टाचार गरेको, कुनै घोटाला गरेको, कुनै त्यो पैसा उठाएर चाहिँ खर्च गरेको त्यो कुनै प्रमाण सबुत नभए तापनि विभिन्न तरिकाको आरोप लगाएर हेर्नुहोस् त 10 किलोको या माला पेलाउँछु होइन भने पैसा ल्याएको त्यो प्रमाण जुटाएन भने हत्कडी लगाउँछु भन्ने त्यस्ता अपराधीहरू हत्कडी त्यो भन्ने व्यक्तिलाई पहिला हत्कडी लगाउनु पर्यो।
10-10 केजीको हत्कडी लिएर घरमा जान्छौँ भनेर
त्यसले कसको विरोध, राष्ट्रिय प्रधानमन्त्रीज्यूको विरोधमा हेर्नुहोस् त थुकेर चप्पल हिकाएर फोटोमा थुकेर जलाएको छ। त्यस्तो अपराधीलाई नेपाल सरकारले पनि केही गर्नु सकेको छैन। म त्यसै कारणले भन्छु यिनीहरू छाडा गोरुहरू हो।
होइन, उनकै भान्जा रवि चुडालले चाहिँ मेरो बेइज्जत गर्यो भन्नसम्म भ्याइसके।
त्यसको के इज्जत छ, के औकात छ? त्यो व्यक्ति भन्ने भान्जा भन्ने व्यक्तिको के हैसियत छ, के औकात छ? आजसम्म एकजनालाई पनि रोजगार दिएको छ? आज आफै भिख मागेर हिँड्नु पर्ने अवस्था छ। आज हेर्नुहोस् उसको अवस्था हेर्नुहोस्, क्यापेसिटी हेर्नुहोस्, दुर्गा प्रसाईको अवस्था क्यापेसिटी हेर्नुहोस्, कहाँ जमिन कहाँ आसमान छ। के दुर्गा दाइले उसको पैसा खानुपर्ने छ? 65,000को कुरा ल्यायो नि, यो 65,000 के दुर्गा दाइले सापट लिएको हो? बारम्बार यो 65,000को जुन भान्जाले चाहिँ मामाको घोर बेइज्जत गरिरहेछ नि, त्यो बेइज्जत त आफैले आफैले गरिरहेछ। उसको हैसियत हेर्नुहोस् न, ल ऊ अभियन्ता रे, यो राष्ट्रवादी रे, तर राष्ट्रवादीको बोलीचाली हेर्नुहोस्, शब्दहरू हेर्नुहोस्, अरूलाई गाली गर्ने हो, शीर्षक नेतालाई प्रधानमन्त्री जस्तोलाई राष्ट्रपतिमा गरिमा बस्ने पदमा हाम्रो नेपालको प्रधानमन्त्री राष्ट्रपतिलाई कुन मन्त्रीलाई छोडेको छ र उसले गाली गर्नुको लागि? आज जसको सरकार छ त्यसको च्याप्लेसी गरेर चाहिँ आफू बच्ने काम गरिरहेको छ। आफू नङ्गा भइसक्यो थाहा छैन, तर देशमा चाहिँ ठुल्ठुला यस्तो अराजक तरिकाले चाहिँ भाषण दिँदै हिँडिरहेको छ। त्यस कारणले म यिनीहरूलाई चाहिँ सरकारले चाहिँ छुट दिइरहेको छ, किन जसको सरकार छ त्यसैको च्याप्लेसी गरेर चाहिँ अरू सरकारका व्यक्तिहरूलाई चाहिँ गाली गलोच गर्नुका लागि यो बानी परिसक्यो, हेबिट भइसक्यो। त्यसै कारणले म भन्छु यस्ता यिनीहरू मानवताको नाममा दानव हो, दैत्य हो। यस्तालाई चाहिँ कानुन कारवाही गर्नुपर्छ। दुर्गा प्रसाईलाई कसरी कानुन कारवाही गर्नुपर्छ? कुन हैसियतले कारवाही गर्नुपर्छ ल मलाई बताउनुहोस्।
त्यहाँनिर केसम्म कुरा आयो भने एउटा सुनको लौरोको पनि कुरा निक्लियो त्यहाँनिर हिजो। सुनको लौरो होइन, त्यो सुनको जलब लगाएको लौरो चाहिँ हो। के अरे दुबईका राजाका राजकुमार होइनन् कि केही नाता पर्ने व्यक्तिलाई चाहिँ भेटेर त्यसरी सुनको जलब ल्याइएको त्यो अफवाह फैलाएका हुन् दुर्गा प्रसाईले भन्ने एउटा आरोप पनि लागेका हिजो।
राजकुमार होइन, व्यक्तिगत कुरामा दुर्गा दाईले सुनको लट्ठी ल्याओस् या पित्तको ल्याओस् या चाँदीको ल्याओस् या फलाम ल्याओस्, यसमा तिनीहरूलाई टाउको दुखाउनु पर्ने आवश्यकता के थियो? त्यसको के त्यसले के गर्नु खोजेको रे? अरूको पर्सनल मामलामा त्यसले हस्तक्षेप गरेर के हुनु, के भ्रष्टाचार गरेको, अपराध गरेको, बलात्कार गरेको, ज्यान मारेको हो, उद्योग धन्दा बेचेर खाएको हो, के हो त यो?
हिजो के कुरा पनि निस्क्यो भने दुर्गा प्रसाईलाई त मैले एक्लै सकिरहेको थिएँ, अरू चाहिएन, झन् यो मान्छेले यतिसम्म अफवाह फैलाइसके पछाडि झन् सकियो भन्ने जस्तो कुरा पनि निक्लियो हिजो। एकजना व्यक्तिले सकिरहेको थियो अरे। ल हेर्नुहोस्।
एउटा हेर्नुहोस् न, भुक्ने कुकुरले टोक्दैन भने थाहा छैन। जब गिदर की मौत आती है तो सर की तरह भाग्थ्यो नि। अब यस्ता अराजक फैलाउने, अपशब्दहरू बोल्ने यस्ता शैतान मानसिकता ध्वस्त भएका व्यक्तिलाई अब नेपाल सरकारले नै कारवाही गर्छ। हेर्दै जानुहोस्, यिनीहरूलाई कारवाही गर्छ। अब छाडा गोरु छोड्दैन। यिनीहरू जति भुक्नु थियो भुक्यो, अब यिनीहरूको अन्तिम दिन आयो। जब कमिलाको प्वाक पलाउँछ नि तब कमिलाको अन्त्य हुन्छ नि। अब यो देशबाट यस्ता अराजक फैलाउने, अराजक बोल्ने, अरूको मान सम्मान नगर्ने, गाली गलोच गर्ने, सबै नेतालाई गाली गलोच गर्ने, आफूले केही गर्नु नसक्ने, एउटा सिङको भाँच्नु नसक्ने, जसलाई मन लाग्यो त्यसलाई गाली गरेको छ, आमा बाउको गाली गरेको छ, बोल्ने भाषाहरू पनि ततरम गरेको छ। जस्तै त्यस्तो अराजकता फैलाउनेलाई चाहिँ अब नेपाल सरकारले कानुन जन्जिरमा चाहिँ जगड्नै पर्छ र यिनीहरूलाई जेल खानामा थुन्नै पर्छ। झुटा आरोप लगाएर कति दिन बस्छ? कि प्रमाण छ भने प्रमाण ल्याएर देखाऊ। झुटा आरोप लगाएर कसैलाई उसको इज्जतमाथि, उसको चरित्रमाथि खेलवाड गर्नु कसैलाई अधिकार दिन्छ र? हाम्रो कानुन के हेरेर बसिरहेछ? होइन, दुर्गा दाईले यदि अपराध गरेको छ भने प्रमाण सहित ल्याएर जेल हाल न सक्छ भने। सरकार छैन, कानुन छैन, न्याय छैन, अदालत छैन। यस्ता भुसा कुकुरहरूले जहिले पनि दुर्गा दाईको विरोधमा भुकिरहेको छ। कानुन कहाँ गइरहेछ? आज दुर्गा दाईले एक शब्द पनि बोलेको छैन तिनीहरूको बारेमा। आज भुसा कुकुर जस्तै भुकिरहेछ। यिनीहरूलाई कानुनले कारवाही गर्नुपर्ने हो कि होइन?
होइन, दुर्गा दाईले पनि यसको जवाफ त दिनुपर्ने होला नि त, सत्य तथ्य होइन र?
जवाब दिन्छ, तर यस्ता किरा मकौडा गन्दी नालीको किरालाई जवाब दिएर आफ्नो इज्जत तल फ्याल्दैन। दुर्गा दाईको लेबुल हेर्नुहोस्, उसको मान सम्मान इज्जत हेर्नुहोस्, ऊ यस्ता किरा मकौडाको लेबुलको मान्छे होइन। त्यस कारणले यस्ता किरा मकौडालाई त कानुनले सजाय दिनुपर्ने हो नि त। यस्ता वरिष्ठ उद्योग कल कारखाना चलाएर बसेका रोजगार दिने व्यक्ति, स्वदेशमा घाँस बाँस कपास उद्योग कल कारखाना किसान दाजुभाइ पढे लेखेको भाइ बहिनीहरूले स्वदेशमा रोजगार पाउँछ। स्वदेशमा भएका नेपाली दाजुभाइ खाडी मुलुकमा जानु नपर्छ, खाडी मुलुकमा भएका नेपाली दाजुभाइ नेपालमा आएर चाहिँ रोजगार पाओस् भन्ने त्यस्ता महान विचारका व्यक्तिको जिम्मेवारी त सरकारले लिनुपर्ने हो कि होइन? आज हेर्नुहोस् त कति दुर्गा प्रसाईलाई लाल छन्ना गाली गलोच गरिरहेछ, तर हाम्रो सरकार चुप लागेर बसिरहेछ। के यो भ्रष्टाचारको गाली गलोच गर्नेको सरकार हो, कानुन हो?
भने पछाडि दुर्गा प्रसाईलाई सक्नलाई यतिसम्म चलखेल गरिएको रहेछ होइन त? त्यही नै हो तपाईँको भनाइ।
हो, दुर्गा प्रसाई एउटा गरिब पीडितहरूको मसिया बनेर अगाडि बढिरहेछ। आज मसिया बनेर गरिब जनतालाई बचाउनु जुन कार्य गर्नु भइरहेछ, अभियान त चलाउनु भइरहेछ, त्यसलाई रोक्नुको लागि चाहिँ यो यस्ता अपराधीहरू चाहिँ यस्ता साँडेहरू खुला बाटोमा चाहिँ भोग्दै हिँडिरहेछ। हो, यसलाई चाहिँ नियन्त्रण अब कानुन सरकारले गर्नु पर्यो, तुरन्त तुरन्त कारवाही गर्नु पर्यो।
तर दुर्गा दाई चाहिँ पछाडि हट्नेवाला छैनन् होइन त?
छैन, बरु गरिब निमुखा भुइँबरका लागि ज्यान दिनु तयार छ, नागरिक बचाउ अभियानको लागि ज्यान दिनु तयार छ, तर पछाडि हट्दैन। यति विश्वास छ हामीलाई दुर्गा प्रसाईमाथि। त्यस कारणले गणेश बज्राचार्य पनि दुर्गा प्रसाईको हमेसा साथ छ, सहाय तरिकाले साथ दिइरहेको छ। जबसम्म दुर्गा प्रसाईले कुनै बेइमान गरेको छैन, जुनै अपराध गर्दैन भने तबसम्म जिन्दगीभर यो गणेश बज्राचार्य दुर्गा प्रसाईको साथ दिइरहेको छ।
म मात्रै होइन, 3 करोड नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले साथ दिइरहेछ, यो याद गर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदै ती विरोधीहरूलाई के भन्न चाहनुहुन्छ र आम दर्शक जतिपय दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ?
मलाई जति पनि हेर्ने दर्शकहरूलाई म जाँदा जाँदा के भन्न चाहन्छु भने आज दुर्गा प्रसाईले यति अभियान नचलाएको भए, यति सहयोग नगए, मिडिया मार्फत र पीडितहरूको लागि नबोलिदिएको भए यतिका लाखौँ करोड रुपियाँ पनि सहयोगदानहरू आउँदैन थियो होला। आज दुर्गा दाईले जति पनि यो उपकार काम गरेको छ, समाजसेवी काम गरेको छ, उसले आफ्नो लागि गरेको थिएन, जनताहरूको लागि गरिरहेको थियो। त्यही पनि जनताहरूको काम गर्दा गर्दा पनि यस्ता झोलेहरू, अपराधीहरू, दैत्य दानवहरूले चाहिँ दुर्गा दाईको त खेदो गर्ने चाहिँ दिनका दिन यो कार्यक्रम गरिरहेको छ। त्यही पनि दुर्गा दाईले एक शब्द पनि उनीहरूलाई फर्केर जवाब दिएको छैन। किनभने महान विचार, महान धारणाको व्यक्तिको चाहिँ विचार पनि ठुलो हुन्छ क्या हो। यस्तालाई चाहिँ सरकारले हेर्नुपर्ने थियो, कानुनले यस्ता अराजक बोल्ने र अरूलाई बदनाम गर्ने यो चाहिँ सरकारले चाहिँ यिनीहरूलाई चाहिँ पक्रेर चाहिँ कालकोठरीमा थुन्नुपर्ने थियो। तर कानुनले यसमा चाहिँ केही पनि पहल चाहिँ चलाएको छैन, कार्य गरेको छैन। तर मलाई दुःख लाग्छ, हाम्रै नेपालमा एउटा राम्रो व्यक्तिले काम समाजसेवी गर्दाखेरि गरिब पीडित भूमिको लागि केही बाँच्नको लागि केही काम गर्दै हिँड्दाखेरि यस्ता अपराधीहरूले जुन गाली गलोच गर्दाखेरि आज सबै जनतालाई थाहा छ कि दुर्गा प्रसाईले आफ्नो लागि गरेको होइन, जति पनि सहकार्य गरेको छ, जुन पनि अभियान चलाएको छ, जुन पनि सहयोग गरेको छ, ती पीडितहरूको लागि गरेको छ भनेर नेपाली जनताले बुझिसकेको छ। त्यस कारणले आज हेर्नुहोस् त, हिजो प्रेस मिट गर्दा पनि जनताहरूले चाहिँ दुर्गा प्रसाईको साथ सपोर्टमा चाहिँ कमेन्ट गरेको छ नि। आज जो जसले बोलेको छ त्यस्ता दानव दैत्यहरूले त्यसलाई त कालगति प्राप्त होस्, के के भनेर चाहिँ मृत्यु होस्, दलाल हो, झोले भनेर कमेन्ट गरेको छ। किनभने जनताले कहिले झुटो बोल्दैन, जनताले सहीको पक्ष लिन्छ र सहीको आवाजलाई साथ दिन्छ भन्ने मलाई पूर्ण विश्वास राख्दै म बिदा लिन्छु। हस्त, धन्यवाद।